ठुलै लगेन हौ केटा, पसिना त टिक्क भइहाल्दछ।
ल यसरी चाहिँ काम हुँदैछ। र भाइ अलिकति जानकारी दिनुहोस् न, आजको दिनमा कामहरू के के अगाडि बढिरहेको छ, कसरी गरिरहनु भएको छ? निकै माथि आइसक्नु भएको छ, तल सिँढी पनि लाउने काम हुँदो रहेछ होइन कि लगभग सकेको त्यहाँको?
होइन, यहाँ भर्खर हुँदैछ।
ए हो, ए
हजुर, अब सिँढीको सुरु भयो।
ए सिँढीको भर्खर सुरु हो?
हजुर, अब सुरु सबै, अब यहाँदेखि मुनिको चाहिँ सुरु भएको हो अब।
ए हजुर, ए यहाँदेखिको उता चाहिँ सुरु।
हजुर, त्यहाँबाट उँधो चाहिँ अब सिँढीको सुरु भयो। अब यहाँ छाप्ने चाहिँ यता अब जाँदैछ।
ए भनेपछि है, भनेपछि लगभग अहिलेसम्म काम कति अगाडि बढिसकेको छ?
अब हाम्रो 100मा 75 सकिएछ।
ए 75 सकियो भनेपछि अब 25 बाँकी।
हजुर, 25 मात्रै बाँकी छ।
ए भनेपछि त अब निकै सास आउँदो रहेछ।
हजुर, जम्मा अब हाम्रो 25 मात्रै बाँकी छ।
ए 25।
ए भनौँ न 25 बाँकी छ अब 100मा होइन। अब अलिक खुसी खुसी हुँदैछौँ।
अब चाहिँ अलिकति माथि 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 आइपुग्दा तपाईँहरू बिचमा चाहिँ निकै तपाईँहरू पनि हरेस खानुभएको थियो है?
हजुर, माथि आइपुग्यो होइन। हजुर, त्यहाँ चाहिँ अब के भन्यो भने माल पनि धेरै गयो होइन, अप्ठ्यारो पनि, त्यसले गर्दा चाहिँ धेरै नै अब समय पनि त्यहाँ धेरै बित्यो होइन।
हो, ओहो, हो, पक्कै पक्कै।
अब यता त हामी सरर हिँड्दैछौँ आउँदैछौँ।
यहाँ त अब सिधै रहेछ तपाईँको हुनाले गर्दाखेरि होइन, सास आएको छ अब भाइहरूलाई।
हजुर, हजुर, अब चाहिँ यहाँ लगाउँ सजिलोमा छ। अब
हो
आयौँ भनौँ न। अब चाहिँ सास आयो।
हो, पक्कै पक्कै। अब चाहिँ आयो सास।
हजुर,
लगभग अब 25 मात्रै बाँकी रहेछ भनेपछि त अब खासै धेरै लाग्दैन होला होइन?
भन्न सकिँदैन किनभने समयले च्यालेन्ज गर्दैछ। आज पनि झनै झनै गर्दै थियो बिहान होइन, पानी पर्ला जस्तो भइरहेको थियो।
हो हो, पक्कै पानी पर्ला पर्ला जस्तै हो।
अनि हामी झनै नआएको, फेरि यसो यता मासतिर फोन गर्नु लगाएर मौसम कस्तो छ, तलतिर त बिग्रेको छ, मासतिर कस्तो छ भनेर सोधेर अनि हामी फेरि आएको नि।
ए
न त आज पनि हामी त झन्डै बसाइ भएको, यस्तो दिन राम्रो भयो आज
हो है, हो, एकदम मौसम राम्रै भयो पक्कै पनि।
भनौँ न। हजुर, धेरै नै समस्या छ नि काम गर्नु त अब।
हो, एकदम एकदम सोचेको बेलामा होइन भने जस्तो हुँदैन एकदम।
हजुर, हुँदैन नि कहिले। यति बेला हामी माथि पुग्ने मान्छे, मौसमले घरि के घरि के सबै फेरि बोक्नु पनि सबै कुरो बोक्नुपर्ने, के गर्नु,
हो हो हो, पक्कै पनि एकदम यति टाढाबाट।
टाढोबाट सबै बोकेकै भरमा होइन।
हो हो हो
अब खच्चडले जस्तो बोकेको बोकेकै छ साथीहरू।
हो
अनि त्यही भएर नि अलिक समस्या चाहिँ हामीलाई समस्या छ भनौँ न, धेरै नै समस्या छ।
हो हो।
अब के अलिकति भन्नु र होइन।
तर समस्यालाई पनि तपाईँहरू पार गर्दै यत्रो माथि आइसक्नु भयो होइन?
अब अर्को फेरि समस्या आइपऱ्यो, यहाँ पानीको समस्या आइसक्यो।
हो है।
हजुर, अब पानी नचढ्ने नचढ्ने अवस्था आइसक्यो।
ए यता उँभो फेरि पानी पनि बोक्ने बेला।
हजुर, पानी पनि बोक्ने बेला पो भइसक्यो हाम्रो त।
ओहो
एउटा समस्या अलिक हल हुन्छ कि भनेको त
ओहो,
झन् पो समस्या आइपऱ्यो।
हो, पक्कै पक्कै नमिठो झन्।
पानी बोक्नु पऱ्यो भने झन् नमिठो नमिठो, किनभने अब बोकेकोले त मसला बनाउनु त भ्याउला, अब क्युरिङ गर्नु पऱ्यो है।
हो, पक्कै पक्कै बोकेकोले त साध्य हुँदैन। हो हो हो।
सबभन्दा मुख्य कुरो त क्युरिङ गर्नु समस्या हुने भयो। खै अब के के हुन्छ गर्दै जाउँ।
समस्याको बावजुद पनि तपाईँहरूले सफल हुँदै आउनुभएको छ, यही हो अब होइन खुसीको कुरा।
हजुर,
यति राम्रो अब बाटो निर्माण हुँदै सम्पन्न हुँदै आउँदैछ।
अब आउँदैछ भनौँ न।
आहा,
अहिलेसम्म चाहिँ अब गरेर हार मानिएको छैन।
पक्कै पनि हो।
अब यहाँभन्दा पछाडि चाहिँ के हुन्छ होइन।
फेरि अब धरान 20 नमुना टोलका फेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हार खाने खालको मान्छे होइन नि त होइन?
खोइ अब होइन भनौँ भने पनि बिचराहरूलाई मर्नु भइसक्यो नि।
है, ओहो
अब बिहानदेखि बेलुकासम्म नाम्लो होइन, डोको बोकेर अब अहिलेसम्म चाहिँ अब हार चाहिँ खाएको छैन, खानु खानु खोजेको छ अब चाहिँ।
है, हो हो। अब अब त 25 त रहेछ बाँकी, अब 100 पुगेपछि त जति हार खाँदा पनि केही हुँदैन होइन?
हजुर, अब बाँकी चाहिँ अब 25 मात्रै छ।
25 मात्रै बाँकी रहेछ नि त, अब 75 सकिहाल्नु भएछ, अनि त्यहाँ पछि त हार खाँदा पनि केही हुँदैन।
हजुर, 25 छ भनौँ न। हजुर, त्यहाँबाट चाहिँ अनि हार खाइँदैन कि भनेको
हो, पक्कै पक्कै। अब चाहिँ यस्तो कामबाट चाहिँ निकै परपरै नमस्ते नै गर्ने सोचमा पनि हुनुहुन्छ होला तपाईँ होइन?
होइन। अब के गर्नु, काम भनेको अब काम गर्नै पर्ने हो।
हो ओहो
होइन। काम भनेको त कुरो त कहाँ नै सजिलो हुन्छ र, कुनै काम नै सजिलो हुन्छ र होइन।
हो
हेर्दा काम अब हामीलाई हाम्रो यहाँ हातमा सिप छ, यही हामीलाई सजिलो भइरहेछ होइन।
हो हो हो
अर्को गर्दा अप्ठ्यारो हुन्छ, सबैलाई काम भनेको अप्ठ्यारै हुन्छ नि।
हो
अब जति अफिसमा बस्नेहरूलाई पनि त कति अप्ठ्यारै हुन्छ होइन।
अप्ठ्यारै हुन्छ। हो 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 हेर्दा सजिलो देखिन्छ तर नि काम गर्नेलाई मात्रै थाहा छैन भाइ।
काम भनेको कुरो चाहिँ देखिन्छ, काम गर्नेलाई मात्रै थाहा हुन्छ कस्तो हुन्छ भनेर होइन, भोग्नेलाई मात्रै थाहा हुन्छ।
हो अब हेर्दा हामी कति राम्रो देख्छौँ, तपाईँले यहाँ गर्नु चाटाक हेर्दा हेर्दैन चिल्लो बनाइसक्नुभयो, तर तपाईँलाई कति गाह्रो भइरहेछ होइन।
हजुर हजुर हजुर, ठिकै भन्नुभयो।
पक्कै पनि आएर हामीलाई पनि गाह्रै छ। अब यहाँ हाम्रोमा हात दुखिरहेछ होइन, स्ट्यान्ड पक्रिँदा पक्रिँदा हामीलाई पनि समस्या नि छ। आफ्नो आफ्नो होइन आफ्नो, तर हेर्दा फेरि हजुरहरूले हामीलाई सजिलो देख्नुहुन्छ नि त है।
आफ्नो आफ्नो समस्या आफैसँग हुन्छ। हजुर हजुर, त्यस्तै हो, आफ्नो आफ्नो आफ्नो।
हो त्यही हो, तर सबैको काम आफ्नो हुन्छ होइन, कुनै काम पनि सजिलो हुँदैन, खानु त गाह्रो हुन्छ भनेपछि काम भन्ने कुरो त गाह्रै हुन्छ, तर गाह्रोलाई पनि सजिलो मानेर चाहिँ अगाडि बढ्नु पऱ्यो होइन।
हजुर, गाह्रो
हजुरहरू जस्तो यो यसरी
खाँदा पनि गाह्रो हुन्छ नि, कहिले अड्किजान्छ होइन, त्यस्तो हुन्छ।
ओहो सासै जानु खोज्छ।
अब त्यस्तै हो काम भनेको कुरो,
पक्कै
कहिले सर्किन्छ, कहिले हड्डी अड्किन्छ,
सर्किन्छ अड्किन्छ है, सबै
धेरै।
त्यस्तै हो।
हो पक्कै।
हजुर हो, के गर्नु अब।
र आज कतिजना हुनुहुन्छ तपाईँहरू काम गर्ने?
हामी त्यही 20-22 जना दैनिकै हुन्छौँ हामी, त्यति चाहिँ।
ए 20-22 जना चाहिँ दैनिकै तपाईँहरू हुनुहुन्छ है? हो
अब दिनमा एक दुईजना विश्राम हुन्छ होइन।
हो ओहो
अब कोही पालो गर्दै एकजना एकजना दुईजना, अब के गर्नु त।
हो
कति मिटर हो यसपालि तपाईँहरूको यो टोटल्ली?
हाम्रो जम्मा अब 596 होला हौ।
596 मिटर।
हजुर, त्यस्तै जस्तो लाग्यो।
596 मिटर हो भने लगभग लगभग अब धेर
अब धेर छैन हाम्रो, त्यही त अघि मैले भनिहालेँ, अब
25 सक्नु पऱ्यो
25%।
25% चाहिँ अब सकियो, ए बाँकी भनौँ न,
बाँकी।
बाँकी 75% यहाँले सकिसक्नुभएको छ।
बाँकी सकिसकियो रहेछ भन्ने कुरो चाहिँ अब हामीले नापजाप गर्दा आज थाहा पाइयो।
ए अच्छा,
आज इन्जिनियर पनि आउनुभएको थिएन, इन्जिनियर सर हो।
हजुर, आउनुभएको थियो र नाप्यो, अनि चाहिँ थाहा भयो कि अब हामी
ए अनि चाहिँ थाहा भयो तपाईँहरूलाई। त्यही भएर चाहिँ आज चाहिँ तपाईँहरू अलिकति निकै नै होइन जोस जाँगरको साथमा काम गर्नुहुँदो रहेछ अलिकति।
हजुर
अब चाहिँ धेरै रहेनछ भने
अब धेरै रहेनछ अब भन्ने चाहिँ आश हो धेरै
हो पक्कै।
भनौँ न होइन। किनभने नभए त हामी अन्यलमै थियौँ, अब कति छ कति छ
ओ
कति हो के हो भन्ने
कति हो है, सुन्नु चाहिँ सुनेको 500 मिटर भनेर, तर हामी चाहिँ ननापिकन देखेको देखेँ नि, फेरि
गरेको छ, गरेको छ।
ए हो।
देखेको देखेँ नि, एक दुई बरु 1-2 मिटर बढी नै होस् भनेर, तर घटी भइरहेको रहेछ क्या।
अच्छा, ए
ए
तर अब के गर्नु, घटी भयो भनेर छोड्नु मिलेन होइन।
छोड्नु मिल्दैन हो पक्कै पनि।
अब किनभने मापदण्ड अनुसार काम गर्नै पर्यो, इस्टामिट अनुसार गर्नै पर्यो होइन,
हो पक्कै पक्कै पक्कै
ओहो
त्यही भयो। समस्या छ। ए हजुर हो, के गर्नु, काम
ल,
ठिक छ, एकदम एकदम
गर्नु के गर्नु र
ठिक छ दाइ भाइ एकदम। ल अब यता हामी फेरि यता पनि अब जोडिन चाहन्छौँ, थोरै यता पनि देखाउनु पर्ने हुन्छ।
होस् त हुन्छ।
कति इन्च हो खासी हाम्रो बस्ने?
यहाँ चाहिँ
हजुर,
ठ्याक्कै अनुमान छैन यो।
ए छैन है।
ओहो भनेपछि अनुमानले गरेरै काम हुन्छ,
ए
हजुर,
यस्तो पनि हुन्छ।
एबभ 4 इन्चीसम्म, 4 देखि 6 इन्चीसम्मको।
6 इन्ची
कोही ठाउँ 6 होला, कोही ठाउँ 4 होला, कोही ठाउँ 3 होला होइन। त्यो यति हो भने हुँदैन हो।
यसको हुँदैन, कोही ठाउँ 8 इन्ची पनि पुग्छ, 10 इन्ची, कोही ठाउँ 6 इन्चीभन्दा मुनि चाहिँ अब 8-4 इन्ची
ओहो ए भनेपछि एउटै लेभल हुँदैन हो यसको।
हुँदैन, किनभने कोही ढुङ्गा ठुलो हुन्छ नि त,
ओहो हजुर
ठुलो सानो हुन्छ
ढुङ्गा सानो ठुलो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब एउटै लेभल चाहिँ हुँदैन।
ए त्यो भयो। अह त्यो भएको हुनाले पक्कै सही छ। अनुसार चाहिँ बन्दैछ पदमार्गको यो चिटिक्कैको बाटो हामी देख्न सक्छौँ। यता हाम्रो दिदीबहिनीहरू बसिरहनु भएको छ थाकेर ढुङ्गा बोकेर,
होइन? उहाँहरू थाकेको होइन, विशाखको
ढुङ्गा बोकेर। ओहो बहिनीको त खुट्टामा त कत्रो घाउ भएछ,
ए
के लडेर
अस्ति लडिसकेको छ।
बिचरा गाह्रो।
कहाँ चाहिँ बस्नु म पनि ठ्याक्कै बस्नु मन लाग्यो।
यहीँ बस्नु न हौ, ऊ यहाँ बस्नु भाइ, ऊ यो ढुङ्गा तपाईँलाई सोफा सेट यहाँ तयारी गरिदिनु भएको छ दिदीबहिनीले।
ए यहाँ ढुङ्गा
ल
हावा बोलाएको।
ल हावा ओहो भत्किन्छ क्या हौ छेउछेउमा त। ल यहाँ चाहिँ हामी पनि कहिलेकाहीँ त निकै धेर बेला हुन्छौँ क्या, कहिलेकाहीँ चाहिँ एक्लै मात्रै हो, कहिलेकाहीँ त फेरि एक्लै दगुरेर होइन, कहिलेकाहीँ चाहिँ हामी पनि फेरि गुटुङटुङ लगाएर आउँछौँ। अनि काम निकै अगाडि बढिसकेको रहेछ।
हाम्रो यता दाईसँग पनि थोरै जोड्यौँ न त, कसरी काम अगाडि बढ्दैछन्, अब कति बाँकी छ?
बाँकी त अब छ अझै पनि, अब लगभग 1.5 जति बाँकी छ, 150 मिटर जति बाँकी होला।
छ है। ए अब 150 मिटर जति बाँकी है लगभग। अब तपाईँहरूलाई पनि होइन सास आउँदैछ निकै होइन, आत्तिराख्नु भएको थियो
आउँदैछ सास भन्दा पनि अब यहाँदेखि 150 मिटर भनेपछि निकै नै माथि जानुपर्छ, अब पुग्नुपर्छ।
निकै माथि नै हो। हो फेरि बालुवा बोक्ने त तलैबाटै होला होइन?
बल्ल त तलैबाट सबै बल्ल चाहिँ तल र बल्ल र सिमेन्टी चाहिँ अरू त अब यतै ढुङ्गाहरू चाहिँ यतै अब गरिँदैछ।
ओहो हो, ढुङ्गाहरू चाहिँ यतै पाउँदो रहेछ होइन? ए भनेपछि अलिकति ढुङ्गाको चाहिँ सहज भयो है, त्यति बोक्नु परेन।
ढुङ्गाको बल्ल हेरी चाहिँ बल्ल हेर्दा चाहिँ
हो पक्कै पनि। र सिमेन्ट त अब एक खेप तपाईँहरू 20 जना हुनुहुँदो रहेछ, 20 जनाले एकैचोटि हो बालुवा है।
सिमेन्टी पनि खासै उयो छैन, हामीलाई चाहिँ समस्या भनेको खालि बालुवामा, बालुवा अब बालुवा सबैभन्दा बढी चाहिने बालुवा नै हो।
ओहो हो पक्कै
अनि त्यसले गर्दाखेरि बालुवामा चाहिँ अलिक समस्या।
हो। र यसको मासतिर अब यसरी फाट्दै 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 जानु पऱ्यो होला होइन?
अब त्यसरी फाँड्दै जाने, अब त्यहाँसम्म गरेर जान्छौँ, त्यहाँदेखि फेरि फाँड्नेले फाँड्दै जान्छन्, गर्नेले गर्दै जान्छन्।
ओहो ए ए भनेपछि फेरि काम चाहिँ तपाईँहरू मिलेर गर्नुहुँदैछ सबैले एउटै क्या नि, को मिस्त्री को लेबर सबै बराबरी क्या, एक सय हुनुहुन्छ है।
अनि त्यसरी हजुर अब सब
जे होस् तपाईँहरूको काम गराइ जे जस्तो अब भए तापनि रमाइलो खालको काम चाहिँ छ है, रमाइलोसँगले नै गर्नुहुन्छ होइन? बालुवा बोक्दा पनि सबै एकजुट भएर बोक्नु हुँदो रहेछ। र यहाँ अब यो काम गर्दा यो खन्नेहरू यताउति गर्दा पनि तपाईँहरू बराबरी गर्नुहुँदो रहेछ है।
अब यहाँ आएपछि चाहिँ अब कसैले ढुङ्गा बोक्छौँ, कसैले जोड्ने काम गर्छन्, त्यसरी कसै खन्ने काम गर्छौँ, त्यसरी नै गर्छौँ हामी।
हो हो पक्कै।
अब
भनेपछि फल्नाले यो गर झिस्काले यो गर भन्ने हुँदैन तपाईँहरूको है, सबै बराबरी।
हुँदैन हाम्रो त्यस्तो हुँदैन। आफ्नो आफ्नो काम चाहिँ अब यहाँ आएपछि चाहिँ आफ्नो आफ्नो काम चाहिँ हुन्छ होइन।
ए
अब मसला बनाउनेले मसला बनाउँछन्, अब ढुङ्गा बोक्ने ढुङ्गा बोक्छन्, त्यसरी नै अब जोड्नेले हामी मिस्त्री जति चाहिँ अब जोड्नेतिर लाग्छौँ।
हो पक्कै हो हो। भनेपछि तपाईँहरूको यहाँ सबसे सिनियर चाहिँ को हुनुहुन्छ?
अनि त्यसरी नै
सिनियरले भनेको मात्रै मान्ने कोही कोही?
हामी एकजनाले भनेको मान्छौँ, उहाँ हो उमेश हुन्छ।
हाम्रो भाइ उमेश राई है। भनेपछि उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही गर्नुहुन्छ कि सबै होइन, सबैले गर्नुपर्छ भन्ने हुन्छ कि?
यो भइले यस्तो यस्तो गर्नु भनेर भन्नुभएको हुन्छ, अनि त्यो प्रकारले हामी गर्छौँ।
ए हो पक्कै।
अब धेरैजनाको कुरा सुन्यो भने त अब अर्कोले के भन्छ, अर्कोले के भन्छ, त्यसै कारण
होस् हो भनेपछि उमेश भाइले देखाइदिनुहुन्छ, तपाईँहरू त्यही अनुसारले सबै होइन अगाडि बढ्नुहुन्छ।
त्यसरी अब यो यसरी गर यसरी गर्नु भन्छ भने अनि हामी त्यो प्रकारले
पक्कै। र अब यो तपाईँहरू एकदम यति टाढा तलदेखि चाहिँ यति माथि आइसक्नु भएको छ, लगभग 75 अगाडि आइसकेको छौँ भन्नुभएको छ होइन, अब 25 मात्रै बाँकी छ 100मा भन्नुभएको छ उमेश भाइले।
अब 150 जति भएको छ भनौँ न।
जस्तै यो बाटोमा हजुर, यो बाटोमा अब यति समस्याहरू धेरै चुनौतीहरू थियो होइन, यो पार गर्दै तपाईँहरू आइसक्नु भएको छ। यहाँ सबैभन्दा तपाईँलाई धेरै गाह्रो भएको ठाउँ चाहिँ कहाँ जस्तो लाग्छ यसो तपाईँलाई सम्झिँदाखेरि?
ए अप्ठ्यारो चाहिँ हामीलाई अप्ठ्यारो चाहिँ यहाँ तल थियो, त्यसै कारणले अब साँगुरो पनि ठाउँ पनि अब काम गर्दाखेरि अनि त्यहाँ अनि सुरुमा तल गरेको ठाउँ पनि अप्ठ्यारो थियो, त्यहाँ पनि अप्ठ्यारो त म त लरी पनि झरेको थिएँ त्यो एक ठाउँदेखि त।
ओहो ए है ए हो र। ओहो भनेपछि कहाँ यो तलबाट चाहिँ?
तल्लो तल तल्लोको ठाउँबाट त्यो सुरुमा गऱ्यौँ नि हामीले, त्यसको अल्लो छेउपट्टि लरी झऱ्यो, लरी पनि झऱ्यो, झर्दा झर्दा लरी झरेको छ भने उहाँले खिच्नु पनि भएको थियो मलाई।
ए ए ए तल्लोको चाहिँ हजुर हजुर। ओहो लडी पनि झर्नुभयो। ओहो ओहो भनेपछि जे होस् त्यस्तो लड्दै पड्दै भए पनि तपाईँहरू यहाँसम्म आइपुग्नु भयो चुनौतीलाई पार गर्दै।
यहाँ त्यहाँदेखि अलिक अनि एक ठाउँ यहाँ तल गाह्रो थियो।
ओहो दुई ठाउँ है।
अनि त्यो हेरी त अब यसो काम गर्नुको लागि सहज चाहिँ छ यता सहज छ।
भनेपछि यता चाहिँ धेरै सहज छ है अब चाहिँ भन्ने।
अब चाहिँ अब पहिले यो मिसिनले खनेको रहेछ, त्यसै कारणले गर्दा अलिकति सहज छ।
ए पहिला चाहिँ यो खनेको बाटैको लागि भनेर खनेको होला होइन?
बाटोको लागि होइन, यसको लागि होला, तारको लागि खनेको होला, त्यसको लागि अलिक पुग्नु छ।
ए यो पुलको लागि है। ओहो भनेपछि यता चाहिँ अलिकति सहज।
अलिक फराकिलो छ भनौँ न, काम गर्नुलाई अब खुल्ला पनि छ त्यो।
फराकिलो पनि हो हो पक्कै, लडिन्छ भन्ने डर भएन।
हजुर।
सो एकदम धन्यवाद हजुरलाई एकदमै खास। र दर्शकबिन हामी यहाँ हाम्रो दाइसँग पनि छोटो मिठो कुराकानी हुँदै हामी यता अगाडि नै बढ्न चाहन्छौँ। र गुटुङ लाएर दगुरेर आइयो।
सिँढी त यस्तो नहुने हो अब हामीलाई पनि होइन,
र यसरी चाहिँ उहाँहरू चाहिँ ढुङ्गा बोक्नु हुँदैछ तल्तिरबाट चाहिँ दिदीबहिनीहरू, यता दाईहरू चाहिँ भाइहरू चाहिँ धमाधमी काम गरिरहनु भएको छ। गजबको काम हुँदैछ। ऊ लरो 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 धेरै भयो, धेरै भयो बहिनीलाई भारी,
गर्ने भन्दा गराउने जान्ने
मान्छेभन्दा धेरै भारी लगाइदिनु भयो नि त हौ।
काम भनेको त जसले पनि।